धरानबाट धनकुटा आउँदै गरेको बस धनकुटाको 0 पोइन्ट छेउमा दुर्घटना भएको छ। को 1 ख 2177 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा 14 जना घाइते भएका छन्। घाइते मध्ये 4 जना गम्भीर रहेको धनकुटा प्रहरीले जनाएको छ। घटनाको थप विवरण आउन बाँकी छ। यसैबारे थप जानकारी दिन धनकुटा संवाददाता विनोद घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनोदजी, धरानबाट धनकुटा आउँदै गरेको बस धनकुटाको 0 पोइन्ट छेउमा दुर्घटना भएको छ। दुर्घटनामा तपाईसँग भएको प्रारम्भिक जानकारी के छ?
गरेकै विवरण हो। धरानबाट धनकुटा आउँदै गरेको को 1 ख 2177 नम्बरको बस धनकुटा नगरपालिका वडा नम्बर 6 0 पोइन्टमा करिब 10:30 बजे दुर्घटनामा परेको छ र यो दुर्घटनामा 14 जना यात्री घाइते भएको विवरण, प्रारम्भिक विवरण मसँग छ र 14 जना मध्ये 4 जना अलिक गम्भीर घाइते छन् भन्ने विवरण चाहिँ धनकुटाका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले मलाई जानकारी दिनुभएको छ। सुरेन्द्रजी, यो बस अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खसेको भन्ने छ। अहिले घाइतेहरूलाई धनकुटा अस्पतालमा प्रारम्भिक उपचारका लागि पुर्याइएको छ र अलिक गम्भीर प्रकृतिका बिरामीलाई धरान केहीलाई पठाइँदैछ र अरूलाई थप पठाइने तयारी गरिँदैछ र घाइतेहरूको पहिचानको काम अघि बढेको भन्ने प्रहरीले जानकारी दिएको छ। सुरेन्द्रजी, मलाई
कतिजनालाई चाहिँ धरानतर्फ उपचारका लागि गम्भीर घाइते चारैजनालाई लगिँदैछ या अरू कतिजनालाई लगिँदैछ?
यो भर्खरै प्राप्त विवरण हो सुरेन्द्रजी, र अहिले केही घाइतेलाई चाहिँ धरान पठाइँदैछ र केहीलाई पठाउने तयारी गरिएको छ भनेर प्रहरीले दिएको यो विवरणमा छ र को कोलाई धरान पठाइँदैछ र धनकुटामा कसको उपचार हुँदैछ भन्ने केही क्षणमा हामीलाई विवरण प्राप्त हुने बित्तिकै हामी फेरि प्रस्तुत गर्नेछौँ। सुरेन्द्रजी।
हुन्छ विनोदजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा धनकुटा संवाददाता विनोद घिमिरे। धरानबाट धनकुटा जाँदै गरेको बस दुर्घटनाका बारेमा हामीलाई जानकारी दिनुहुँदै।